अहिले सिंहदरबार जलाउँछु भन्दै गर्दाखेरि तपाईँलाई महानगरपालिकाले दिएको जुन दरबार छ त्यो दरबार भोलि महानगरवासीले जलाए पनि त्यसको अवस्था के हुन सक्छ?
महानगरपालिकाको अफिसमा आगजनी गर्छु भन्नु पनि त्यो ज्यादती भनेर उहाँ
35 दिनभित्र खाली गर्नु नोटिस दिएको छैन। तपाईँ घरको नक्सा मसँग हुन्छ? अनि मैले खाली गर्ने किन, कसरी गर्ने? मैले तपाईँ घरको नक्सा मसँग हुन्छ कि तपाईँसँग हुने?
जलाउने, बिगार्ने, भत्काउने, दुःख दिने, झगडा गर्ने, द्वन्द्व गर्ने जस्तो बाटोमा हामी नलागौँ।
होइन, सुनिताजीले त सन्तुलित कुरा गर्नुभयो, उहाँको राम्रो अभिव्यक्ति छ, यसमा मिलेर जानुपर्छ। उहाँले मेयर साहबलाई पनि सहयोग गर्नुभएको छ भनेर पनि भनिरहनु भएको छ।
ती विरोधका आवाज सुन्न नचाहने सबै मुर्दाबाद भन्न चाहन्छु।
काजीजीले अब एक हिसाबले भन्नुपर्दा गमलाहरू तोड्नुभयो, संरचनाहरू भत्काउनु भयो भनेर
पदको मर्म बुझेर हामीले अभिव्यक्ति राख्नुपर्छ। सिंहदरबार जलाउनु भन्नु ठिक होइन भने काठमाडौँको दरबार जलाउनु, महानगरको दरबार जलाउनु भनेर आज बोलिनु पनि ठिक होइन। यस्ता अभिव्यक्तिहरू हामीले कदापि राख्न हुँदैन।
उहाँ पार्टीप्रति विमति राख्दै स्वतन्त्र ढङ्गले अगाडि त बढ्नु भएन भन्ने लागिरह होला। सुनिता डङ्गोल र बालेन शाहज्यू क्रमशः काठमाडौँ महानगरपालिकाको उपप्रमुख र प्रमुख हुनुहुन्छ। Kathmandu is not only metropolitan city, it is the capital city of Nepal. नेपालको क्यापिटल सिटीको मेयरको हैसियत भनेको कुनै क्याबिनेट मन्त्रीभन्दा कम हुँदैन। अझ बजेट खर्च गर्ने कुरा, त्यहाँ स्रोत साधन व्यवस्थापन गर्ने कुरामा त उहाँको विशेष अधिकार हुन्छ। कार्यपालिका बैठक चलिरहेको छ। मेयर साहब ब्राजिलको राजधानी रियो डी जेनेरियोबाट भर्खर फर्किनु भएको छ। एउटा जनप्रतिनिधिको हैसियतले उहाँले निर्वाह गर्नुपर्ने व्यवहार भूमिका एकदमै राम्रो छ, प्रार्थनीय छ। हिजो सुनिता डङ्गोलको खास गरी एउटा अभिव्यक्तिलाई लिएर बडो ठुलो हङ्गामा मचिएको छ। त्यसो त सुनिता डङ्गोलजीले त्यतिखेर हिजो के भन्नुभयो भने अब काठमाडौँ महानगरपालिकाको मेयर साहबलाई लक्षित गर्दै सिंहदरबारमा आगलागी गर्छु भन्नु पनि ज्यादती रे। अनि त्यसपछि बागदरबार यानि कि महानगरपालिकाको अफिसमा आगजनी गर्छु भन्नु पनि त्यो ज्यादती भनेर उहाँले क्याटेगोरिकली भनिसकेपछि यसमा विरोधको स्वरहरू पनि यता एकातिर आइरहेको छ। बालेनजीका डाइहर्ड फ्यानहरूले ए हिजोको फुच्ची हो, खास गरी उपमेयरको केही भूमिकै हुँदैन, कुर्सीमा ढसपस बस्ने हो र फुच्चीले मेयर साहबलाई चेतावनी दिने, चुनौती दिने आदि इत्यादि, अथवा कार्यकारी भनेको कि त मेयर हुन्छ कि वडाध्यक्ष हुन्छ, यस ढङ्गले पनि इन्टरप्रिटेसन भइरहेको देख्यौँ। अर्कोतिर होइन, सुनिताजीले त सन्तुलित कुरा गर्नुभयो, उहाँको राम्रो अभिव्यक्ति छ, यसमा मिलेर जानुपर्छ। उहाँले मेयर साहबलाई पनि सहयोग गर्नुभएको छ भनेर पनि भनिरहनु भएको छ। यसमा मेरो भनाइ के मात्रै हो भने काठमाडौँ महानगरपालिकाले आज विकासको गति लिएको छ, दिन दुगुना रात चौगुनाको दरले काठमाडौँका अवैध संरचनाहरू क्लियर गर्ने कुरा भएको छ। कवाडीवालाहरूसँग पनि उहाँको पङ्गा पर्यो, कवाडीहरूको कवाडी चिन्तनमाथि पनि उहाँले विजय हासिल गर्नु छ। अझ झन् ब्राजिलको राजधानी रियो डी जेनेरियोमा उहाँले जुन ल्यान्डमार्क स्पिच डेलिभर गर्नुभयो त्यो त असाधारण थियो, त्यो साँच्चै नै लाजवाब थियो। र उहाँले लिस्ट डेभलप कन्ट्रीको अध्यक्षको हैसियतले, अध्यक्ष देशको हैसियतले नेपालको one of the prominent mayor Balen शाहजीले यस्तो ल्यान्डमार्क स्पिच डेलिभर गर्नुभयो कि हाम्रो छाती गर्वले चौडा भयो। वाह क्या बात, मेयर भनेको त बालेन शाहज्यू हर्क साम्पाङज्यू जस्तो हुनुपर्छ, जसले zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति अप्नाउनु भएको छ भनेर हामीले
मिडियाहरूतिर त बालेनको विरोध गर्दै जस्तै अब चिनीकाजी श्रेष्ठ जस्ता व्यक्तिहरू हुनुहुन्छ नि, चिनीकाजी महर्जन सरी, त्यो उहाँको भनाइ चाहिँ कस्तो लाग्छ तपाईँलाई?
अब चिनीकाजी महर्जनजी वास्तवमा भन्ने हो भने दलीय संरचनामा नेकपा एमालेबाट निर्वाचित हुनु, उहाँको पनि भावना गलत होइन, यहाँ मिसअन्डरस्ट्यान्डिङ भयो क्या। अब बालेन शाहजी गर्नुहुन्छ आगराको कुरा, उहाँले बुझ्नुभयो घाग्राको कुरा, मिसअन्डरस्ट्यान्डिङ त्यहीँ सुरु भयो, त्यहीँबाट भाँड भैलो भयो। अब वास्तवमा सडक फराकिलो बनाउने कि सडक पेटी विस्तार गर्ने, सडक लेन विस्तार गर्ने कि पेटी लेन विस्तार गर्ने भन्ने कुरोबाट यो विवाद सुरु भयो, विवादको आगोको भुङ्ग्रो सुरु भयो। म तपाईँलाई के भन्छु भने हामीलाई सडक पनि फराकिलो चाहिएको छ र लेन पनि विस्तार गर्नु छ। त्यस कारणले गर्दाखेरि चिनकाजीले अब एक हिसाबले भन्नुपर्दा गमलाहरू तोड्नुभयो, संरचनाहरू भत्काउनु भयो भनेर पनि एकाथरीले उहाँको नेतृत्वमा भयो भनेर आरोप लगाए।
जस्तै कि छ नि वडा अध्यक्षहरूले सुरु सुरुमा महानगरपालिकामा बालेन शाहले धेरै राम्रो गर्यो भनेर चाहिँ समर्थन दिँदै आउनुभएको थियो र पछिल्लो समय अहिले विरोध गर्दै हुनुहुन्छ।
होइन, उहाँले राम्रो काम गर्नुभएको छ। अब नवराज पराजुलीजी वडा नम्बर 32 को अध्यक्षको पनि मैले स्टेटमेन्ट हेरेको थिएँ। तपाईँलाई एउटा कुरो म के भन्न चाहन्छु भने देश तथा विकास समृद्धिको पक्षमा यदि कोही अगाडि बढ्छ भने, कसैले राम्रो काम गर्छ भने त्यसलाई मुक्त कण्ठले तारिफ गर्नुपर्छ। तपाईँलाई एउटा कुरा भनिदिउँ, नेपालमा महानगरपालिकाको प्रमुखको कुर्सीलाई अभिशप्त मानियो, किनभने इतिहास निर्दयी छ। तपाईँलाई सम्झाउँछु म, कमल चित्रकार मेयरको रूपमा यति प्रसिद्ध हुनुहुन्थ्यो कि सबैले उहाँको यात्रा भविष्यमा सिंहदरबारमा हुन्छ कल्पना गरे, तर उहाँ फेल खानुभयो। त्यसै गरी हरिबोल भट्टराईलाई त गणेशमानजीको लौरो भविष्यमा ठुलो राजनेता बन्ने सम्भावनाको व्यक्तित्व भनियो, तर उहाँको पनि टाइटाइ फिस भयो, उहाँको पनि राजनीतिक जीवन आज सूर्यास्त भए जस्तै भयो। बेचरा पिपी काङ्ग्रेस भनेर एकातिर लडखडाइरहनु भएको छ। अर्को केशव स्थापित त अहिले सिक्स प्याक बनाउन लाग्नुभयो, बेचरा उहाँले हार खानुभयो, उहाँ कहाँ जानुभयो। पिएल सिंह गणेशमानजीको धर्मपुत्र, खै उहाँको पनि खासै तरक्की हुन सकेन र विद्या सुन्दर शाक्यजी पनि लो प्रोफाइलमा काम गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि अब चाहिँ यो कन्टिन्युटी ब्रेक हुनुपर्छ। खास गरी पर्यटन मन्त्रालय सम्हाल्ने पर्यटन मन्त्री अब गोपाल राईदेखि रविन्द्र अधिकारी उहाँहरू ठहरै हुनुभयो। त्यसै गरी कतिपयको राजनीतिक जीवन समाप्त भयो। अनि त्यसपछि पिके क्याम्पसको सभापतिको पनि त्यस्तै विडम्बना छ। लालकुमारी स्वस्तिकादेखि नानु नेउपाने मर्नुभयो, टिका चौधरी विनिताहरूको राजनीतिक खास कुमो लाग्न सकेन। त्यसैले मैले तपाईँलाई भन्न खोजेको काठमाडौँ महानगरपालिकाको मेयरले भविष्यमा यो देश हाँच्छु भन्ने सपना देख्छ, देख्न पाउनुपर्छ, त्यो अधिकार हो। मैले त्यो किन पनि भनिरहेको छु भने इरानको राजधानी तेहरानको मेयरको रूपमा मोहम्मद अहमदीनेजादले भव्य भूमिका खेल्नुभयो, पछि त्यहाँको कालान्तरमा राष्ट्रपति नै बनिदिनुभयो। त्यति मात्रै होइन, फिलिपिन्सको राजधानी मनिलाको मेयर, क्यापिटल सिटीको मेयर रोड्रिगो डुटर्टे आज फिलिपिन्सको राष्ट्रपति हुनुहुन्छ। त्यसैले यो सम्मानित पद हो, स्थानीय सरकार हो, यहाँ धेरै काम गर्न सकिन्छ। अब बजेट पास गर्ने मामिलामा कार्यपालिका छ, कार्यपालिकालाई मनाउनु पर्छ। हाम्रो सिस्टम त्यस्तो छ, प्राइम मिनिस्टरको जस्तो अवशिष्ट विशेष अधिकार छैन। त्यसैले बालेन शाहजी तपाईँ आफ्नो काममा मिसनमा अगाडि बढ्नुहोस्।
पुण्य सर, तपाईँ एमालेको कार्यकर्ता
नेतै हो।
नेता हो, सुनिता डंगोल पनि नेतै हो एमालेको, तर तपाईँ त बालेन शाहलाई सपोर्ट दिनुहुन्छ, आफ्नो पार्टीको चाहिँ समर्थन गर्नु भएन। अनि अर्को कुरो, सुनिता डंगोलले पार्टी छोड्ने कुरा कतिको सही हो, कतिको गलत, के छ यसमा?
मैले सुनिताजीलाई समर्थनै गरेको छु, विरोध गरेको छैन। अब सुनिताजीले पार्टी छाट्नु भएको छैन। अब उहाँ केवल जिल्ला कमिटीको कुनै पद लिन अस्वीकार गरेको हुनाले कतै उहाँ पार्टीप्रति विमति राख्दै स्वतन्त्र ढङ्गले अगाडि त बढ्नु भएन भन्ने लागिरह होला। स्वतन्त्र भनेको के? स्वतन्त्र भने सबैको साझा हो। स्वतन्त्र भनेको कुनै पृथक आइल्यान्डको कुनै रबिन्सन क्रुसो होइन। त्यही भएर मैले भन्न खोजेँ स्वतन्त्र बालेन शाहजी सबै पार्टीको असल मान्छेको लागि, देशभक्तहरूको लागि उहाँ साझा मेयर हो। त्यसकारण काठमाडौँ महानगरपालिकाको नगर पिताको हैसियतले, उमेर पिता हुने भएर भन्नु होला, पिता त भइसक्नु हो, एक छोरीको बाउ पनि हुनुभयो उहाँ। त्यसकारण उहाँले निर्वाह गर्ने भूमिका भनेको काठमाडौँको सर्वतोमुखी विकास, सर्वाङ्गीण विकास, काठमाडौँका सडकहरू आज हेमा मालिनीको गाला चाहिँ चिल्लो होस् भन्ने जनचाहना छ, भइ पनि रहेछ।
जस्तै छ नि न्यु रोडको सडक जुन बढाउने कुरा छ नि, त्यो कतिको राम्रो पक्ष हो र तपाईँलाई कस्तो लाग्छ त्यो?
यस्तो अब काठमाडौँ मात्रै होइन, देशैभरि एउटा समस्या के पर्यो भने गाडीको ताती छ, जति पनि गाडी बिक्री भइरहेछ तर बाटो छैन, खराब छ।
फुटपाथ बढाउँदा सडकको सौन्दर्यता फरक पर्ला।
होइन, यस्तो हामीलाई फुटपाथ पनि विस्तार गर्नु छ, सडक पनि विस्तार गर्नु छ। स्काई ब्रिज नभइकन, याद गर्नु होला, स्काई ब्रिजको पनि विकल्प भएन। अब गाडी भेहिकल यति धेरै छ नेपालमा, यसै पनि 300-400% ट्याक्स तिरेर भेहिकलहरू किन्छन्, तर कमिलाको ताती जस्तो गाडी छ, दुर्घटना हुने खतरा छ, ट्राफिकले पनि कन्ट्रोल गर्न सकिरहेको छैन, लाइटहरू प्रभावकारी छैन, ट्राफिक बिचरा हैरान परेसान, त्यो धुवाँ धुलोमा देख्छु म छटपटिएर बसेको छ। यस्तो बेलामा सडक लेन विस्तार गर्नु नितान्त जरुरी छ। जस्तो चक्रपथ त विस्तार हो, तर भित्री काठमाडौँका रोडहरू अहिले पनि कन्जस्टेड छन्, दमकल जान नसकिरहेको अवस्था छ। त्यति मात्रै होइन, सडक पेटी विस्तार नहुनाले पब्लिकले हिँड्न पाएका छैनन्, राम्रोसँग यात्रा गर्न पाएका छैनन्, साइकल लेन छैन, भनेपछि यो सबै आवश्यकता छ। यहाँ त यस्तो अवस्था आयो कि एउटा डाक्टर सामु कुनै पति उभिन्छ र डाक्टरले भन्छ तपाईँको बच्चा र आमाको स्वास्थ्य खतरामा छ, बच्चालाई बचाउनु पर्यो भने आमा रहन्नन्, आमालाई बचाउँदा बच्चा रहँदैन, को रोज्ने भने जस्तै भयो। काठमाडौँ महानगरपालिकाका हामी नगरवासीहरू होइन, अझ कोर एरियाका सिटी निवासीहरूले अब सडक लेन पनि उनीहरूलाई विस्तार गर्नु छ अनि फुटपाथ पनि विस्तार गर्नु छ। भनेपछि अस्ति एक ट्रक फोहोर लगेर बालेन शाहजीले कहाँ थुपारिदिनु भयो, तपाईँले देखिहाल्नुभयो, ठ्याक्र्याक्कै लगेर सडक तथा यातायात अगाडि लगेर उहाँ त्यो अफिस अगाडि कार्यालय अगाडि लगेर थुपारिदिनु भयो।
फोहोरको विषय जोडिहाल्नु भयो, तपाईँलाई म एउटा अर्को कुरो सोध्छु।
एकछिन है,
जस्तै कि बालेन्द्र शाहले जुन धुलो र फोहोर सडक विभाग अगाडि ल्याएर खनाएको अवस्था छ, त्यस्तै गरी सिसडोल बञ्चरेवासीले पनि सिसडोल बञ्चरेमा रहेको फोहोर र लिचेट बालेन्द्र शाहको जुन कार्यालयमा ल्याएर खनाउँदा चाहिँ कस्तो हुन्छ? जहाँ कि ल्याउँछु त्यो यदि सुनवाई भएन भने हामी त्यो गर्न पनि पछि पर्ने छैनौँ भन्ने जुन अभिव्यक्तिहरू हामी सुन्दै आएका थियौँ।
यो काठमाडौँको फोहोर एउटा पुरानो समस्या हो, फोहोर रोगै भइसक्यो, फोहोरी राजनीति अति भयो। घरि बञ्चरे, घरि सिसडोल, ओखर पौवा, ल्यान्डफिल साइट बनाउने, डम्पिङ साइट बनाउने, त्यहाँ लगेर फोहोर फ्याँकिदिने अनि त्यहाँको बासिन्दाको स्वास्थ्यमा प्रतिकूल असर बनाउने, त्यहाँ क्यान्सर लगायतका रोग फैलिने, दुर्गन्ध फैलिने, त्यहाँका नागरिक नागरिक होइनन्, सबै विस्थापित हुने खतरा भयो। गिद्ध स्यालहरू त्यहाँ घुमिरहेका छन् भन्नासाथ
मेन कुरो त त्यो फोहोरको लिचट छ नि सर, लिचट त खुलेआम खोलामा फैलिएको अवस्था पनि हजुरले देखिराख्नु भएको होला। त्यसले त
मैले देखाएको छु। अब यसको लागि चाहिँ के गरिदिनु पर्यो भने फोहोरमा मोहर हुन्छ, अर्थात् तपाईँले पैसा कमाउन कहीँ जानु पर्दैन। फोहोर प्रशोधन गरेर अहिले वैज्ञानिक प्रणालीमा फोहोर प्रशोधन कारखाना बनाइदिउँ, त्यसको लागि त अब अरबौँ रुपियाँ खर्च होला। सरकारको, केन्द्रीय सरकारको पोलिसी नै गलत भयो क्या। फोहोर व्यवस्थापन कसरी गर्ने, फोहोरलाई कसरी सन्तुलन गर्ने भन्ने कुरामा वास्तवमा पोलिसी नहुनाले अब यहाँनिर यो चुवा बिल्लीको खेल चलेको चलै गर्छ, पब्लिक आहत छन् अनि कसैलाई पनि राहत छैन। फोहोर भनेको वेस्टेज चिज हो, त्यसलाई कसरी प्रशोधन गर्ने, त्यसलाई कसरी मोडिफाई गर्ने, फोहोरबाट मोहर कसरी कमाउने भन्ने कुरामा जानुपर्छ। अब यसको योजना भएन, लगेर एक ठाउँमा ट्रकका ट्रक फ्याँकिदियो अनि त्यो त पहाड जस्तो फोहोर छ, अब हिमाल जस्तो फोहोर छ।
यो व्यवस्था नहुनुको कारण बालेन्द्र शाहले त्यो थाहा नपाएर अर्थात् जो सम्बन्धित व्यक्तिले चाहिँ अब नगरिदिएको हो कि कस्तो जस्तो लाग्छ
अब यस्तो फोहोर फ्याँक्ने कुरामा वैज्ञानिक नीति अप्नाउनु पर्छ। फ्याँक्ने हो कि व्यवस्थापन गर्ने? हामी कहाँ फ्याँक्ने भन्ने कन्सेप्ट आयो क्या।
हजुर।
म भन्छु व्यवस्थापन गर्ने।
तर त्यहाँको अवस्था हेर्दा पनि फ्याँकेकै जस्तो देखियो नि त सर।
फ्याँक्या छ, फ्याँक्या छ। अब यसमा त के बालेनजीको मात्रै हो र? प्रधानमन्त्रीले योजना बनाउनु भयो अनि सहरी विकास मन्त्रालय के गरिरहेको छ? समन्वय गर्नु पर्दैन? अनि प्रदेश सरकार के हेरिरहेको छ? त्यस कारणले गर्दाखेरि तीन तहका सरकारहरूकै समन्वयबाट फोहोरको दीर्घकालीन समाधान निकाल्न सकिन्छ। तर यसमा के भइदियो भने फोहोरी राजनीति घुस्यो। जब भाइरस घुसेपछि त्यहाँ त दग्ध बनाउँछ, तपाईँलाई थाहा छ। त्यसैले मैले भन्न खोजेको काठमाडौँ महानगरपालिकाको मेयर आदरणीय बालेन शाहज्यूले एउटा दीर्घकालीन योजना बनाएर सरकारलाई पेश गर्नुपर्छ र तदनुरूप फोहोर व्यवस्थापन गर्ने फ्याक्ट्री नै निर्माण गर्नुपर्छ, न कि त्यहाँ लगेर फोहोर फ्याँकेर झिँगा भन्काउने, धुलो धुवाँ, प्रदूषण, क्यान्सर लगायतका असाध्य रोगहरू फैलाउने काम गर्नु भएन। जस्तो रवि लामिछानेजीले पनि अहिले जस्तो फोहोरको सफाइ गर्छु भन्नु भने भ्रष्टाचार विरुद्ध zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलता हामी अप्नाउँछौँ भनेर कमिटमेन्ट व्यक्त गरिरहनु भएको छ, तपाईँले देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, सबै मिलेर देशलाई सफाइ गरौँ, सहरको सुन्दरता बढाउँ, नगरवासी हुनुको गौरव बोध गरौँ। अब अहिले के छ भने काठमाडौँमा विदेशी आउन साथ नाक खुम्चाउने स्थिति त अलिकति अन्त्य भयो। मान्छेहरू पहिला आउँदा अत्तर, फ्रेन्च अत्तर छर्किएर पनि नाकमा रुवा कोचेर आउनु पर्थ्यो, वाओ भन्ने स्थिति थिएन। अब अहिले तपाईँले देखिरहनु भएको छ प्रदूषण यति बढेको छ, धुवाँ बढेको छ भन्थे, अहिले त्यो लेभल कम भएको छ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने यो विडम्बनाको अन्त्य गर्नु पर्यो।
यो विडम्बना अन्त्य गर्नको लागि सरकारले दीर्घकालीन योजना अन्तर्गत अगाडि बढ्नुपर्छ।
हुन्छ सर, हामी लगभग अन्तिम अन्तिमतिर छौँ, अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा म यही भन्छु कि वास्तवमा नेपाललाई स्वस्थ, हराभरा, प्राकृतिक स्रोत सम्पन्न देश बनाउने हो भने जल, जमिन, जङ्गलको सदुपयोग गर्नुपर्छ, प्राकृतिक स्रोतहरूको म्याक्सिमम उपयोग गर्नुपर्छ र जनतालाई यसबारे प्रशिक्षित गर्नुपर्छ, राम्रो बनाउनुपर्छ, यही भन्छु। Thank you, thank you, thank you.
हस् त, समय र संवादको लागि धन्यवाद।